मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण दर्शकवृन्द टासिदिले फ्याबोला नमस्कार। म लोपेन टासी छेबेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले फेरि पनि हजुरहरूको लागि अनि योग फलको भिडियो लिएर आएको छु। हामीले सुरु पनि गरिहालौँ। शुक्रबार जेठ 2 गते मे 16 तारिक तिथि चतुर्थी छेपा चुगु अर्थात् 19 गते टिबेटन महिना नागदावा तेस्रो महिना अघि अहिले 19 गते। र यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ माटो खाम पर्यो, वर्ग चाहिँ अनि बाँदर वर्ग पर्यो। यो दिनको है त, यो दिनको। र यो दिनको योग चाहिँ दुईवटा परेको रहेछ। दुईवटामा पहिलो योग चाहिँ 4:22 सम्म चाहिँ साङी अर्थात् माटो माटो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले सिद्धि योग भनेर भन्छौँ। योगलाई हेर्दाखेरि सिद्धि योग एकदम राम्रो योग परेको रहेछ। साङ्गी ठिबे ngudu जोर ngudu जोरवे चिसम डु परे अघि माटो माटो भेट भयो भने चाहिँ अनि सिद्धि हुन्छ अरे। सिद्धि भयो भने चाहिँ अनि हामीले चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर भन्दैछ। योगले त्यो भन्दैछ है त, हामीले चिताएको कुराहरू सबै पुगेर जाने योग परेको रहेछ। चिसम डुब हामीले चिताएको सबै पुगेर जान्छ। हामीले जे गर्नु मिल्यो यो दिनमा चाहिँ, कि यात्रा गर्नु पनि मिल्यो, हामीले यो दिनमा चाहिँ अनि पूजाआजा गर्नु पनि मिल्यो, अनि जग्गाबारीहरू किन्नुको लागि एकदम राम्रो। किन भन्दाखेरि माटो माटो भेट भएको योग पर्यो, एकदम राम्रो योग पर्यो कि। अनि हामीले चाहिँ अब आफूले चाहिँ अनि नयाँ घरमा प्रवेश गर्ने, त्यस्तो गरेर हामीले व्यापार व्यवसायहरू सुरु गर्ने, अघि घोडा गाडीहरू किन्ने, यात्रा गर्ने सबमा राम्रो योग परेको छ 4:22सम्म। त्यो पछाडि अनि योग के परेछ भन्दाखेरि चाहिँ अनि सा छु माटो पानी भेट भएको योग परेछ। यो योगलाई हामीले सुख शान्ति योग भनेर भन्छौँ। दोस्रो योग पनि सुख शान्ति पाउने योग चाहिँ परेको रहेछ, राम्रो योग परेको रहेछ नि। दुईवटा योग परेको छ यो दिनमा, दुईवटा योग नै एकदम राम्रो योग परेको छ। त्यसैले गर्दाखेरि हामीले यस्तो योगहरू पारेर चाहिँ के गर्नु चाह्यो भने चाहिँ अब यस्तो योग पारेर चाहिँ हामीले गर्नुपर्ने रहेछ। राम्रो योग छ है त, सबैले बुझ्नुहोस्। अनि घरहरू निर्माण गर्नु सुरु गर्नुको लागि पनि यही योग राम्रो छ। विवाहहरू गर्नुको लागि पनि यही योग राम्रो छ। विवाहहरू गर्नु नहुने दिन पनि परेको छैन। घरमा चाहिँ पूजाआजा गरेर लुङदार लाउनु पनि हुने दिन परेको छ, राम्रो छ नि त। र अर्को चाहिँ यो दिनमा महाकालको तिथि पनि परेको छ। किन भन्दाखेरि टिबेटन महिनाको छेपा निसु छेपा चुगु अर्थात् अनि 19 गते पऱ्यो नि अघि, 19 गते, 9 गते अनि 29 गते चाहिँ महाकालको तिथि पर्छ। यो दिनमा चाहिँ हजुरहरूले अब महाकालको पूजा चाहिँ अब सक्दो गर्नुभयो भने राम्रो हुनु चाहिँ। अब महाकालतिर हेर्ने हो भने र हामीले गुम्बातिर हेर्ने हो भने चाहिँ महाकालको पूजा चाहिँ बेलुका बेलुका दैनिक गरेको हुन्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। फेरि तिथि चाहिँ महिनामा 3 चोटि आइपुग्छ, तर पनि गुम्बामा चाहिँ हामीले दैनिक बेलुका गरेको हुन्छौँ। यता महाकालमा हेर्ने हो भने यो तिथि परेको बेलामा बिहान 3-4 बजीदेखि नै भिड हुने रहेछ, एकदमै भिड। त्यहाँनिर त पूजा गर्ने माथि गएर यसो चढाएर हामीले यसो एकछिन सम्झिन्छु भन्यो भने पनि सम्झिनुको लागि पनि गाह्रो हुने गरेर चाहिँ त्यहाँनिर भिड हुने रहेछ। विशेष गरेर चाहिँ मैले त्यहाँ के सुन्यो भन्दाखेरि एकजना लामा त्यहाँ अब सधैँ जानु हुने रहेछ अघि। मैले हिजो मात्रै बुद्ध जयन्तीको बेलामा मात्रै यो कुरा सुन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ विशेष गरेर टिबेटन समुदायले चाहिँ एकदम धेरै पूजा गर्छ भनेर चाहिँ भन्नु हुँदो रहेछ कि टिबेटन समुदायले त्यहाँनिर त्यो उयो गर्ने भनेको नै टिबेटन समुदाय हो भनेर चाहिँ भन्नु हुँदो रहेछ कि टिबेटन चाहिँ धेरै आउनुहुन्छ अरे कि। अब हाम्रो मान्छेहरू अझै पनि भनेको जस्तो गरेर चाहिँ पुगेको छैन। अघि शेर्पाहरू पनि जानु त हुन्छ, अघि हाम्रो तामाङ पनि जानु त हुन्छ, तर अलिकति कम मात्रामा जानुहुन्छ होला नि। उहाँले देख्नु भएको कुरा चाहिँ भन्नु हुँदै थियो, त्यसैले मैले तपाईँहरूलाई सेयर गरेको। उहाँहरूले चाहिँ विदेश जानुको लागि भनेर चाहिँ त्यसरी आउनु हुँदो रहेछ अरे महाकालको पूजा गर्नुको लागि। अनि मैले यहाँ तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भन्दाखेरि चाहिँ हजुरहरू पनि अघि विदेश, अब यो भिडियो चाहिँ जहाँ जहाँबाट पनि हेर्नुहुन्छ नि त, अघि अब दार्जिलिङ, सिक्किम, अरुणाचल त्यस्तो गरेर कलकत्तादेखि लिएर इन्डियाभरिदेखि लिएर हाम्रो नेपालभरिदेखि लिएर विदेशतिर पनि हेर्नुहुन्छ नि त।
हजुरले यात्रा गर्नु हुँदैछ भने चाहिँ, विदेशतिर जानु हुँदैछ भने, काम बनेको छैन भने, विदेश जाने एउटा त्यो बनेको छैन भने चाहिँ महाकालमा गएर चाहिँ पूजा गर्नुहोस्। हाम्रो यो काठमाडौँभित्र भनेर चाहिँ महाकालमा जाने हो, काठमाडौँमा नभने आफ्नो गुम्बा गुम्बामा गएर चाहिँ बेलुका चाहिँ महाकालको पूजा गर्नु लाउनुहोस् है। टिबेटन समुदायहरू चाहिँ त्यसरी एकदम धेरै विदेशको लागि भनेर चाहिँ त्यहाँनिर त्यसरी जानु हुँदो रहेछ अरे भनेर चाहिँ मैले हिजो मात्रै एकजना लामाकोबाट सुन्नु पाएँ है। यस्तो कुराहरू चाहिँ मैले सेयर गरेँ भने राम्रो हुन्छ नि त, त्यसैले मैले सेयर गरेँ है। महाकालको तिथि पनि परेको छ र यो दिनमा गर्नु नहुने चाहिँ के परेको रहेछ भन्दाखेरि शीत भनेर परेको छ, अर्थात् अनि सिम्बुछी गेले त तोर्मा मिरुङ भनेर भन्छ। मृतक व्यक्तिको लागि चाहिँ गेल्ले पुण्य कार्यहरू जस्तै अब घेवाहरू भयो, मानी मलामहरू भयो, मुवा मलामहरू भन्छ, त्योहरू गर्नु नहुने दिन परेको रहेछ है। कि त एक दिन अगाडि गर्ने कि त एक दिन पछाडि गर्ने। अस्ति एकजना आसिङले मेमे हुनुहुन्छ होला सायद है, उहाँले क्वेसन गर्नुभएको रहेछ, एकदम राम्रो क्वेसन। जस्तै अब 49 दिनमा चाहिँ यस्तो शीत भनेर पर्यो भने चाहिँ 49को भोलिपल्ट गर्ने कि भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अब 49को भोलिपल्ट गऱ्यो भने त हाम्रो जुन चाहिँ भारतको हिसाबले हेर्ने हो भने 49 दिनमा चाहिँ ठिक्कै हामीले गर्नुपर्छ भनेर भनेको छ नि त। अघि 49को भोलिपल्ट गरेर त फाइदा छैन हो, त्यो कुरा चाहिँ गर्नुभएको रहेछ। एकदम राम्रो क्वेसन यो चाहिँ अघि। अब यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ अब 49 भन्दा अगाडि गर्नु पनि मिल्यो नि त, एक दिन अगाडि गरिदिँदा मिलिगयो नि होइन। अब 49मै गर्नुपर्छ, 49को भोलिपल्ट गर्नुपर्छ भन्ने होइन, 49को भोलिपल्ट त गर्नै हुँदैन, भोलिपल्ट त सकिसकेको हुन्छ नि त। जस्तै 49 भन्दा अगाडिको जति पनि हामीले गर्छौँ, धुन्चिकहरू गर्छौँ, 7-7 दिनमा गर्छौँ, तीहरू चाहिँ बरु एक दिन अगाडि एक दिन पछाडि गर्नु मिल्यो। तर 49को चाहिँ अब 49को भोलिपल्ट 50औँ दिनमा चाहिँ गर्नु मिल्दैन, बरु एक दिन अगाडि गर्ने नि हो। त्यसरी चाहिँ हामीले मिलाउनु भयो भने चाहिँ राम्रो हुन्छ। के अरे क्वेसन एकदम राम्रो आएको थियो, मैले आन्सर दिनै पाएन रहेछ, बल्ल सम्झेँ मैले अघि, अनि त्यसरी मैले आन्सर पनि दिएँ छोटोमा। यो चाहिँ त्यो परेको छ है, मृतकको लागि चाहिँ गर्नु नहुने परेको छ, अरू चाहिँ सबै राम्रो परेको छ, योग राम्रो परेको छ। अनि यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो परेको छ। किन भन्दाखेरि टिबेटन महिनाको 19 गते पर्यो, यो दिनमा कपाल काट्यो भने चाहिँ साङदाङ डो हो करे। टिबेटन महिनाको 19 गते कपाल काट्यो भने एकदम असल व्यक्तिहरूसँग चाहिँ हामी सङ्गत हुनु पुग्छ भनेर चाहिँ यहाँनिर भन्दैछ। र यहाँनिर मैले दुईवटा क्वेसन टिपेर ल्याएको छु। दिल पाखरिन भनेर हुनुहुँदो रहेछ। लोपिन्ज्यू, म तपाईँको हरेक दिनको योग फल हेरिरहन्छु। 2082 सालको वैशाख महिना त 30 को मात्रै छ त, अनि हजुरले त 31 गतेको योग बताउनु भयो, अनि जेठ महिनाको 1 गते त बुधबार परेको देखिन्छ, हजुरले त बिहिबारमा जेठ 1 गते भन्नुभयो, बुझ्न सकिएन नि, यो हजुरले कुन सालको योग फल बताउनु भएको हो र भनेर चाहिँ सोध्नु भएको रहेछ। यो चाहिँ तपाईँको वैशाखलाई हेर्ने हो भने वैशाख चाहिँ 31 गते नै छ। हजुरले अलिकति हेर्नुमा बिर्सिनु भयो कि अलिक राम्रोसँगले हेर्नुहोस् अघि। मैले यहाँनिर यो क्वेसन किन टिपेँ भन्दाखेरि चाहिँ अब हजुरले क्वेसन गरिहाल्नु भएछ, अनि हजुरको क्वेसनलाई हेरेर अरू पनि अलमान पर्ला कि भनेर चाहिँ मैले यहाँनिर आन्सर बताइदिएको अघि। अनि जेठको 1 गते चाहिँ बुधबार होइन, जेठको 1 गते चाहिँ बिहिबार नै हो अघि। अनि वैशाख चाहिँ 30 को मात्रै होइन, वैशाख चाहिँ 31 गतेको छ। हजुरले पनि राम्रोसँगले हेर्नुहोस्, हामी सबैजनाले यो कुराहरू बुझ्नुपर्छ अघि, नत्र भए अनि एक एक दिनले पनि हाम्रो योग फलहरू एकदम फरक पर्न जान्छ है। त्यसैले गर्दाखेरि मैले यहाँनिर तपाईँहरूलाई बुझाएँ। र अर्को चाहिँ यहाँनिर जसुन लामा भनेर हुनुहुँदो रहेछ। लसो बेला जेठ महिनामा विदेश जानलाई कुन दिन राम्रो शुभ दिन छ भनिदिनुहोस् न, टिकट काट्नु पर्ने थियो, जेठ महिनाको लास्टतिर भए पनि हुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ अघि। यो चाहिँ अब हजुरहरू धेरैजना हुनुहुन्छ होला यसरी अब सायदहरू कुन चाहिँ दिन राम्रो छ भनेर, कुन चाहिँ गते राम्रो छ भनेर मैले यहाँनिर दुई तिनवटा चाहिँ बताइदिन्छु। अनि जेठ महिनाको सोमबार पर्ने रहेछ है 19 गते, अनि जुनको चाहिँ 2 तारिक पर्ने रहेछ, यो दिन राम्रो छ। बिहिबार 15 गते, 19 गते भन्दा अगाडि बिहिबार 15 गते अघि, अनि यो चाहिँ 29 तारिक पर्ने रहेछ, मेको 29 तारिक अघि, यो दिन राम्रो छ। अनि जेठ महिनाको फेरि बिहिबार 22 गते 5 तारिक पर्ने रहेछ जुनको अघि, यो दिन राम्रो छ। आइतबार 25 गते अनि जुनको 8 तारिक राम्रो छ। मैले यति चाहिँ तपाईँहरूलाई बताएँ है। यो चाहिँ हामीले बुझिराख्नु पर्ने रहेछ। यो दिनमा चाहिँ अब राम्रो छ। अब यसरी यात्राहरू गर्नुको लागि पनि त्यस्तो नहुने दिनहरू छैन। अनि हजुरहरूले अब धेरैजनाले यसरी अब गर्न चाहनुहुन्छ भने यो दिनहरूमा राम्रो छ। अझै पनि छ चाहिँ राम्रो दिनहरू छ जेठ महिनामा, तर पनि मैले अब उहाँले अब लास्टमा भन्नुभयो, मैले यति चाहिँ टिपेर ल्याइदिएँ हजुरहरूलाई। अब यो भिडियोमा चाहिँ मैले यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई अब लाइक कमेन्टहरू त हजुरले गरिरहनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले बुद्ध जयन्ती चाहिँ कसरी मनाउनु भयो हजुरहरूले मलाई सेयर गर्न सक्नुहुन्छ मेसेजमा लेखेर चाहिँ। अघि आफ्नो गाउँमा अब रमाइलोसँगले मनाउनु भयो होला, हामीले पनि अब मनायो भनौँ न। अघि यति चाहिँ भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छेपिल बिदा चाहे। हस्त, धन्यवाद।